गुम्बाको साइकेल त्यही त।
भिमन्तादेखि निस्किसकेको अवस्था। हामी खासमा स्विमिङ गर्ने भनेर आएको थियौँ। फेरि इन्टरनेसनल बजार भन्दा पनि हुन्छ जस यहाँ। हेर्नुहोस्, आज शनिबार यस्तो यस्तो सुनसान छ है। आमामामा। आज गुड स्याटरडे। आज चाहिँ पुरानो गाउँले साथीहरूसँगको आज हाम्रो भेट रहनेछ। निकै लामो समय भयो यहाँ भेट नभएको। आज चाहिँ लगभग 3-4 महिनाको अन्तरालमा आज चाहिँ शनिबार फुर्सदको बेला हाम्रो भेटघाट साथै स्विमिङ गर्ने हाम्रो प्लानिङ रहेको छ, योजना। म चाहिँ अहिले अनामनगरदेखि जाउलाखेर जाँदैछु। जाउलाखेर गएपछि साथीहरू आउनुभएको छ। साथीहरूसँग भेट गर्ने अनि पछि हेरौँ कहाँबाट कहाँ जाने के गर्ने पछि नै हाम्रो फाइनल प्लानिङ हुनेछ। तर अघि फोनमा कुरा भए अनुसार चाहिँ अब हामी स्विमिङ जाने भनेर योजना भएको छ। सायद हाम्रो त्यो क्यान्सल पनि हुनसक्छ, किनभने अब भेटिसकेका छैन नि त, नभेटेको पनि धेरै भयो। भेटेपछि अब हेरौँ, सम्भवतः हामी स्विमिङै जान्छौँ। ठ्याक्कै म अहिले माइतीघर मण्डला तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। आजको हाम्रो भेट निकै रमाइलो, किनभने हामी नभेटेको पनि त निकै धेरै भयो। पहिला हामी शाखामा लगभग 2 चोटिसम्म भेट्ने साथीभाइमा नभेटेको लगभग 3 देखि 4 महिना भइसक्यो। हाम्रो खासै भेटघाट भएको छैन। भेटघाट मात्र होइन, इभन हाम्रो सामाजिक सञ्जालमा पनि अलिक बोलचाल अलिक कम भइसकेको अवस्था, खै किन हो त्यो चाहिँ थाहा भएन। अब साथीहरू त अलिक व्यस्त पनि छन्, बिजनेसम्यानहरू। म पनि केमा व्यस्त भएँ मलाई नै थाहा छैन। जस वास्तवमा त साथीभाइ भनेपछि हुरुक्कै हुने मान्छे नै हो। हेरौँ अब धेरै समय पछाडि भेट हुँदैछ, रमाइलो हुनेछ। जस काठमाडौँ अरू टाइममा जस्तै विकेन्डमा भए पनि अरूमा चाहिँ अलिकति घुमाउनलाई साधन बाइक होस् गाडी होस् हिँड्नको लागि निकै ट्राफिक जाम है, क्राउड के हुन्छ। तर विकेन्डमा जस आनन्द हुन्छ है। अहिले म अनामनगरदेखि हिँडेको, अहिले म पुल्चोक आइसकेँ। पुल्चोक आइसक्दा पनि अहिलेसम्म ट्राफिक जाम भएको छैन। जस आनन्द हुन्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ रोड पुरा खाली खाली छ है।
खेल पुगिसकेको अवस्था। अब साथीहरू एडिडास सोरुममा छौँ भन्ने कुरा गरौँ। अब जावलाखेलको एडिडास सोरुम कहाँ छ कहाँ छ कहाँ छ हेर्दै जानुपर्ने हुन्छ, किनभने जावलाखेलको एडिडास सोरुममा म छिरेको छुइनँ। सम्भवतः यही एरियामा हुनसक्छ। साथीको गाडी कहाँ छ? यहाँ छ। त म आइसकेँ। अब यहाँ साथीहरूसँग भेट हुनेछ। साथीहरू यो एडिडास सोरुमभित्र छिरेका छन् अरे, हेरौँ।
दरो गुम्बा मुदै त अन्त।
हजुर,
दरो गुम्बा मुदै
घुमघाम भयो नि। के हो, म त यार छोरा जस्तै देखिँदो रहेछु नि त यार, हाइटमा है फेरि ज्यानमा। ल अब फाइनली साथीहरूसँग भेट भयो होइन। अब यहाँदेखि अब हाम्रो यात्रा कहाँको रहनेछ?
भिवान्ता।
आज भिवान्ता के स्विमिङमा जाने हो नि त। मेरो बाइक चाहिँ बिसाइसकेँ। अब यहाँ हाम्रो परम मित्र रमेश कुरुम्बाङको गाडीमा चाहिँ अब चढेर हामी जान लागेको। हेरौँ कस्तो छ अब। र आज संयोग चाहिँ मिल्यो क्या, कस्तो संयोग भयो भने आज अघि हामी नि बिहानै भाइको एकजना आङ्गमे भाइ आएको छ नि त, गाउँले भाइ। अनि त्यो भाइलाई, भाइ आज तिम्रो पनि अब सबै सिद्धियो, अब आज चाहिँ स्विमिङ जानुपर्छ ल भनेको थिएँ। अनि ठ्याक्कै बिहान मात्रै हाम्रो कुरा भएको थियो। अनि ठ्याक्कै फेरि रमेश सरले फोन गर्नुभयो। अनि ल जाउँ, म त बोकेको छु।
स्विमिङ कस्ट्युम पनि बोकेर आउनुभयो क्या? अहो,
अनि ल जाउँ जाउँ न, जाउँ ल भाइ भनेको।
हामीसँग सायद त्यही लिनुपर्छ ल बाबु।
फेरि ए दाइको साथीहरू आयो, म जाँदिनँ ल, मलाई अप्ठ्यारो हुन्छ, तपाईँहरू गएर आउनुहोस् भनौँ। अनि फाइनली अहिले हामी चाहिँ यो भिवान्ता पुगिसकेको अवस्था। अब यहाँ चट पार्किङ गर्ने, त्यहाँदेखि आजको हाम्रो बब्बाल स्विमिङ रहनेछ। हाम्रो स्विमिङ कतिको प्रोफेसनल छ त्यो पनि हेरिदिनु होला। यहाँ हाम्रो साथी रमेश क्रोम्बाङ, मेरो भाइ
कहाँ राखौँ म गाडी यार? ए
यस दाइ।
यता है। हाम्रो आज हाम्रो तिनजनाको स्विमिङ रहनेछ।
यहाँ राखिदिउँ मलाई पार्किङ यार।
तपाईँहरू यार अगाडि अगाडि कुद्नु भयो।
पूर्व दरो गुम्बा भयो नि दाइ।
पूर्व घुमाइ ठिकै भयो यार मेरो भाइ।
पाउँछ लिफ्ट
प्रयोग गरेर जाने हो हामी। खोइ तल माथि हो, 11 तल।
11 तला।
पहिलोचोटि यार म 11 तल त चढ्दैछु यार।
दाइ अह 200-300 तल ला लादिन ल फक्दैछ जम्मा।
यस्तो गरेर मजाले हेरौँ त फेरि। तर के हो यार, तपाईँसँग हिँड्न त यार मलाई लाज लाग्छ। के हो
नआउनु दिनु त तपाईँ त्यस्तै हिरो हिरो भएको ठाउँमा
कुम्बा उसाइखेर अब हामीले
त्यही त,
त्यो
ज्यान हेर्दा कुम्बा गुस्सा होइन, अब फेस हेर्दा त फेरि
बुढो नि
म त अहिले दारी सारी काटेर मेरो कपाल सपाल दारी सारी लामो थियो नि, सबले यार बुढो भयो बुढो भयो। हिजो मिटिङ गएको यार,
बुढो भन्छ सबैले।
दिमाग खराब।
फाइनली है हामी चाहिँ स्विमिङ गर्ने ठाउँमा आइसकेका छौँ। आज चाहिँ हाम्रो यहाँ स्विमिङ गर्ने योजना छ। र साथीहरू कहाँ गए फेरि, म तपाईँहरूलाई म त्यो देखाउन चाहन्छु यहाँदेखि। चट्ट हामी चाहिँ अहिले भिवान्तादेखि निस्किसकेको अवस्था। हामी खासमा स्विमिङ गर्ने भनेर आएको थियौँ, तर
पानी पनि फोहोर रहेछ त आज।
अलिक फोहोर भएर
पानी पनि अलिक फोहोर जस्तो लाग्यो। अब फेरि अब आनी गफिया मेन्छमा भ्याङ यहाँ कुलात के दाप्सी मेम
अलिक गाह्रो भयो।
कुलात के दाप्सी मेन्छमा पुरा यरिक मेगा मिता अत्लु यो आज हाम्रो लागि ठिक रहेनछ भनेर हामी चाहिँ अहिले निस्क्यौँ।
मिता।
अब आजको हाम्रो यात्रा चाहिँ जे होस् आज शनिबार काठमाडौँको शनिबारमा काठमाडौँ चाहिँ कस्तो देखिन्छ होइन, अरू बेला पुरा क्राउड हुन्छ, ट्राफिक हुन्छ नि त, पुरा मान्छे ज्यादा हुन्छ पब्लिक चापले गर्दा। अनि आज शनिबार चाहिँ कस्तो हुन्छ भनेर आज हामी काठमाडौँ भ्याली सबै डुलाउनेछौँ। अहिले हामी ठ्याक्कै अहिले हामी पुलचोकमा पुगिसक्यौँ।
सबैले होला न।
अब यहाँदेखि हामी कहाँ जान्छौँ? पहिलो लाजिमपाट पुग्छौँ, त्यहाँदेखि फेरि हामी ब्याक सायद हामी रिङ रोड फर्केर घुमेर आउँछौँ होला।
हामी लाजिमपाट।
अहिले चाहिँ हामी काठमाडौँको मुटु भनौँ न, व्यावसायिक केन्द्रको हिसाबले यो चाहिँ ठ्याक्कै अहिले हामी दरबार मार्ग छिर्यौँ। यो आज शनिबार दरबार मार्ग यहाँ चाहिँ विशेष गरी यहाँ चाहिँ नेपालीहरूभन्दा पनि विदेशीहरूको लागि चाहिँ आकर्षणको केन्द्र, विशेष गरेर यहाँ किनमेल सपिङ गर्नको लागि यहाँ चाहिँ जस अरू ठाउँको तुलनामा निकै एक्सपेन्सिभ, इन्टरनेसनल बजार भन्दा पनि हुन्छ।
इन्टरनेसनल बजार,
जस यहाँ हेर्नुहोस् आज शनिबार यस्तो सुनसान छ है।
नारायणहिटी राजदरबार।
आमामामा, अगाडि देख्न सक्नुहुन्छ नारायणहिटी दरबारको ठ्याक्कै गेट प्रवेशद्वार छ।
नारायणहिटी दरबार
यो चाहिँ पहिले यो दरबार मार्ग चाहिँ किन यस्तो भयो भन्दाखेरि अरे होइन दाइ, अब पहिला हाम्रो नारायणहिटी राजदरबार यहीँ भयो। अब दरबार यहीँ भएपछि चाहिँ बाहिरको मान्छेहरू सबै यहीँ आउने क्या दाइ।
हजुर।
उनीहरू बाहिरको मान्छेहरू अब किङ नै राजा नै यहीँ भइसकेपछि बाहिरको अब पाहुनाहरू सबै आउने यहीँ।
हजुर।
अनि उनीहरूलाई चाहिँ यहाँबाट चाहिँ उनीहरूको लागि मार्केट चाहिँ टाढा नहोस् भनेर दरबार मार्गलाई चाहिँ यसरी यो बनाइएको अरे क्या त यो चाहिँ।
हजुर। निकै जानकार रहेछ यार मेरो भाइलाई।
दरबार मार्ग चाहिँ
यो मिठो जानकारीलाई धेरै धेरै धन्यवाद मेरो भाइ।
प्रहरी मेरो साथी हो।
प्रहरी मेरो साथी हेर्न सक्नुहुन्छ, हेर्नुहोस् तल ठमेल। अब हामी ठिक सिधै यो चोकलाई के भन्छ?
लाजिमपाट
अब यो लैनचौरै भनौँ न।
लैनचौर राइट साइड।
लाइनचोरदेखि लाजिमपाट। आज हामी लाजिमपाटसम्म जान्छौँ, त्यहाँदेखिसम्म त हामी ब्याक फर्किन्छौँ होला। आज जे होस् हाम्रो धेरै समय पछाडिको हाम्रो भेटघाट है, हाम्रो हामी सबै गाउँले दाजुभाइ हो होइन।
हजुर दाइ, हजुर हजुर।
आज निकै 3 महिना 4 महिना भइसक्यो होला है हाम्रो भेट नभएको।
4-5 महिना भइसक्यो।
4-5 महिनाको अन्तरालमा आज हाम्रो भेट हुँदैछ। जे होस् आज हाम्रो शनिबार चाहिँ फुल्ली हामी यहाँ डुलेरै सँगै बिताउने हाम्रो प्लानिङ छ। हेरौँ अब के हुन्छ कस्तो हुन्छ।